सुविधाजनक बहुमतमा रहेको तथा संसदकै पहिलो र दोस्रो ठूलो दलको सरकारमाथि हैसियतको प्रश्न उठेको छ। आशाजनक रूपमा काम गर्न नसकेको तथा काङ्ग्रेस एमाले एक ठाउँमा आउनुको एजेन्डा समेत प्रमाणित गर्न नसकेको अवस्थामा सरकारले चालेका हतारका कदमले यस्तो अवस्था सिर्जना भएको हो, जसको पछिल्लो उदाहरण अध्यादेश बनेको छ। उनीहरूले चाहे संसदबाटै कानुन बनाउन सकिने अवस्थामा संसद छलेर अधिवेशन सुरु हुनुभन्दा 6 दिन अघि मात्रै अध्यादेश जारी गरेर सरकारले संसदको अवहेलना गरेको आरोप नै प्रतिपक्षीले लगाइरहेका छन्। ती अध्यादेशहरू विकासका लागि हुन्थे भने संसदीय समितिमा भएका विचाराधीन विधेयकहरूको छलफलमा सरकार किन डरायो भन्ने प्रश्न समेत यसले उब्जाएको हो। अझ रोचक त यही अध्यादेश संसदमा छलफल गराउन समेत सत्तापक्षले सकिरहेको छैन। अहिले सङ्घीय संसदको प्रतिनिधि सभामा त सत्तापक्षको सहज बहुमत छ, तर राष्ट्रिय सभामा सामान्य बहुमत जुटाउन सक्ने अवस्था देखिँदैन। खास गरी सरकारमा नरहे पनि समर्थन गरेको तर सत्तापक्षबाट अपहेलित अवस्थामा रहेको जसपा नेपालको समर्थन नहुने हो भने सरकारले ल्याएका अध्यादेश छलफलको चरणमै प्रवेश नगरी निष्क्रिय हुने सम्भावना छ। फलत यसले पेलेरै अघि जाने तथा आफूले चाहे जे पनि गर्न सक्ने भन्दै विपक्षीसँग छलफल नै नगरी अघि बढेको सरकारलाई आफ्नो हैसियत प्रश्न पारिदिएको छ। त्यस्तै संविधान संशोधन गर्ने दुई दलको एजेन्डाको धरातलमाथि समेत यसले प्रश्न उठाउँदा दुई ठूला दल मिल्दा जस्तो सुकै काम पनि सहज हुने भाष्य र चर्चा समेत यसले फेल खुवाएको छ। यही कारण सरकार दबावमा पर्दा यसअघिको संसद बैठकको कार्यसूचीबाट यो विषय हटाइँदा टालाटुली बटुलेको सरकारले काम गर्न नसकेको कारण ठूला दल मिल्नु परेको सत्तापक्षीय दावी समेत प्रश्नमा परेको हो।
कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइराखेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ।
त्यसो त सरकारको हैसियतबारे यसअघि नै पनि प्रश्न उठेको थियो। उपसभामुख इन्दिरा राणालाई हटाउने तयारीमा जनमतको साथ नपाएपछि एमाले काङ्ग्रेस पछि फर्कन बाध्य भएका थिए, जसलाई चर्चा मात्रै हो भनेर उनीहरूले ढाकछोप गरे पनि यस्तो सरकारले कसरी संविधान संशोधनका लागि 2/3 पुर्याउँछ भन्ने प्रश्न त्यति बेलै उठेको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन 2087मा मात्रै हुने भनेर दिएको अभिव्यक्ति र त्यस पछाडिका कारणले समेत यो सरकार बलियो नभई बलियो देखाइएको मात्र भएको पक्का भएको थियो। त्यस्तै पुरानै सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटका कारण काम गर्न नसकिएको बहाना होस् या बारम्बार सरकारको आयुबारे काङ्ग्रेस एमाले नेताहरूले दिएको अभिव्यक्ति होस्, यी घटनाक्रमले समेत सरकार बलियो हो कि दाबी मात्र हो भन्ने प्रश्न उब्जिएको थियो। जबकि बजेट निर्माणका बेला समेत सरकारमा माओवादीको सहयात्रीका रूपमा एमाले नै सत्तामा रहेको थियो। यी घटनाक्रमले संविधान संशोधन जस्तो लक्ष्य राखेको सरकारको भनाई र यथार्थतामा फरक रहेको प्रश्न हुँदा देश पछि पर्नुको कारण राजनीतिक अस्थिरता नै मुख्य कारण भएको दाबीलाई समेत यसले खण्डित गरेको छ, जसलाई अहिले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त एजेन्डाकै रूपमा अघि सार्न थालिसकेका छन्।
अहिले जसरी नै संसदको बहुमतको दुरुपयोग गरेर, अहिले जस्तै संसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न हिँडिरहनु भयो भने हामी त्यसको जबरजस्त प्रतिवाद गर्छौँ, यहाँ पनि, सडकमा पनि र सर्वत्र। यो कुरा पनि तपाईहरुले हेक्का राख्दा हुन्छ।
हुन त यो सरकार जति बलियो दाबी गरिएको छ त्यति नै कमजोर समेत रहेको यसअघिबाटै विश्लेषण हुँदै आएको थियो। अर्थात् काङ्ग्रेस एमाले नचाहेसम्म सत्ता नडगमगाउने यथार्थताका बीच यही आधार मात्र सरकार हुनुको आभास दिलाउन पर्याप्त नहुने विश्लेषकहरूले बताउँदै आएका हुन्। जुन वास्तविकतालाई मध्यनजर गर्दै विपक्षीलाई समेटेर जाने भन्दा पेल्ने नीतिमा सरकार अघि बढ्दा त्यसको मारमा आफै परिरहेको छ। यसले काम गर्न कम्फर्टेबल नभए किन बलियो सरकारका नाममा वर्तमान सरकारको गलत काम स्वीकार्ने भन्ने बहस समेत उब्जाएको छ।